तिम्रो बिहा गरे भए श्रीमतीलाई सम्झ, श्रीमतीको पहिलो रात सम्झ, होइन भने गर्लफ्रेन्डलाई सम्झेर गर। सन्तान भने के हो, म त एकदमै इमोसनल, कस्तो राम्रो हुँदा पनि खुसीको आँसु आउने, नराम्रो हुँदा पनि एकदम दुःख हुने।
पहिलोचोटि नै तपाईँको बेड सिनमा हामी दुईजना चाहिँ।
कति ठाउँमा मिस्टेक पनि भएको छ, तर
घाम जान लागिसकेको थियो, एकदमै गाह्रो भएको थियो त्यो सिन खेल्न। त्यही बेलामा त्यो क्यामेराम्यान खस्याएको थियो, पुरा बेड सिन गरिरहेको छ, यसो गर न, यसो गर न बुनु भन्छ क्या उसले।
देखि एकदम मन पराउँथेँ। I love त ममको अगाडि अकवर्ड जस्तो भएन, अरूले भन्दाखेरि चाहिँ मम भएर यस्तो सिन गर्न लाउँछ जस्तो भइरहेको थियो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। पक्कै पनि फ्रेममा तपाईँले देखिसक्नु भएको होला चम्सुरी दिदी हुनुहुन्छ र चम्सुरी दिदीको छोरीले चाहिँ हुन्छ नि नेवारी मुभीबाट चाहिँ चलचित्र क्षेत्रमा पाइला टेक्नु भएको छ। आज भर्खर गीत रिलिज थियो जुन चाहिँ हामीलाई निकै नै मन पऱ्यो, किन नेवारी नबुझे पनि गीतले भन्न खोजेको हुन्छ नि त्यो भ्यू हुन्छ नि हेरेर र त्यो गीतको त्यो बज्दाखेरि ट्युनिङहरूले अलिकति रमाइलो भयो हामीलाई। सो हामीलाई पर्सनली मलाई निकै नै मन पऱ्यो। तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला र उहाँलाई कस्तो लाग्यो त्यसबारे कुरा हुन्छ। फर्स्ट अफ अल त हजुरलाई अनलाइन टिभी नेपालमा स्वागत छ
धन्यवाद,
Thank you,
र कङ्ग्रेचुलेसन पनि।
thank you,
thank you very much.
Personally गीत कस्तो लाग्यो हजुरलाई चाहिँ?
सुटिङ गर्दा त मलाई एकदमै यो गीत कस्तो हुने एकदम डर लागेको थियो। एडिटिङमा बस्दा बस्दा र फाइनल हिजो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई, चाहिँ झन् राम्रो लाग्यो।
आज हामीसँग बसेर हेर्दा हजुरलाई कस्तो लाग्यो त्यो मेहनत आज हामीले हेर्न पायौँ होइन? पर्सनली तपाईँले पनि आज हेर्नुभयो।
कति ठाउँमा मिस्टेक पनि भएको छ, तर त्यसलाई कभरअप गरेको छ। अनि मैले नेक्स्ट टाइममा कति के के गर्नुपर्छ, के के मिस्टेकलाई कभर गर्नुपर्छ भन्ने थाहा पाएको छु।
अब नवनायक मनिष श्रेष्ठ, मिलन श्रेष्ठ, ओके हजुरलाई पनि स्वागत छ अनलाइन टिभी नेपालमा।
होइन, मिलन श्रेष्ठ।
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई पर्सनल्ली हेर्दाखेरि?
मैले पहिला सुटिङ गर्दाखेरि त यतिसम्म बन्छ भने त्यो लागेको थिएन, अहिले हेर्दा चाहिँ एकदमै राम्रो लाग्यो, खुसी भएँ म।
खुसी हुनुहुन्छ? आफ्नो छोरीको हुन्छ नि अब फिल्म अब रिलिज हुँदैछ, आज गीत रिलिज भयो, त्यो ठुलो पर्दामा हेर्दाखेरि as a mother र एज अ अडियन्स कस्तो लाग्यो?
हजुर हजुर, अँ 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 मलाई त एकदम यो भन्छन् नि, आफ्नो सन्तानको हुँदा केही चिज हुँदा आफ्नो रिजल्ट, उसको एसईको रिजल्ट हुँदा मलाई टेन्सन भएको थियो कि त्यस्तो भएर चाहिँ आज गीत रिलिज कस्तो हुने, मान्छेले कस्तो गरिदिने भने मलाई बिहानदेखि एकदमै टेन्सन। अरू बेला म जहिले पनि ढिला गर्थेँ, आज मैले यति चाँडै कि सबै घरको काम सिद्ध्याएर आफू रेडी भएँ, यिनीहरू ढिला गऱ्यो कि त्यति म एक्साइटेड थिएँ। हेर्दाखेरि त्यहाँ हेर्दा सबैले हजुरले पनि मन पराइदिनु भयो, सबैले मन पराइदिनु भयो। अझ पनि अब युट्युबमा हेरेर कतिले मन पराउनुहुन्छ त्यसपछि थाहा हुन्छ। म चाहिँ एकदमै यसले एकदमै दुःख गरेको थियो, आउँदैन थियो नेवारी। एक त यो सुटिङ गर्दा यति जाडो, यति जाडोमा लुगा हाफ देख्नुभयो होइन, यति दुःख गरेको थियो दुईजनाले। राति पनि त्यस्तो शीतमा नमबुद्धमा दुःख, त्यो दुःख गरेको फल पाउँछ कि जस्तो लागेको छ मलाई।
कतिको त्यो पर्दामा हेर्दाखेरि चाहिँ एज अ मदर हुन्छ कतिको मन चाहिँ अलिकति इमोसनल हुँदो रहेछ आफ्नो छोरीको हुन्छ नि त्यो हेर्दाखेरि, उसको अब त्यो पर्फर्मेन्स हेर्दाखेरि, उसले त्यो गरेको एक्टिङ हेर्दाखेरि।
हजुर हजुर हजुर, एकदम त्यो हुँदो रहेछ। के हो सन्तान भने के हो, म त एकदमै इमोसनल, कस्तो राम्रो हुँदा पनि खुसीको आँसु आउने, नराम्रो हुँदा पनि एकदम दुःख हुने। अनि कति चिज उसले के नराम्रो गरेको छ मात्र मैले हेरिरहेको छु। त्यो फर्स्टको सिनमा त्यो एकदम लास्टमा खिच्या हो कि, लास्टमा एकदम गाह्रो भइसकेको थियो उसले कपाल सपाल, म पनि गइनँ त्यति बेला, म पनि थाकिसकेको थिएँ, त्यो फिल्डमा म गइनँ। त्यो लास्टको चाहिँ त्यो कपालहरू मलाई एकदमै चित्त बुझेको थिएन यसको, तर मलाई थाहा छ कि त्यो टाइममा 2 दिन खिचेर अन्तिम दिनमा लास्टमा त्यो घाम जान लागिसकेको थियो, एकदमै गाह्रो भएको थियो त्यो सिन खेल्न। त्यही बेलामा त्यो क्यामेराम्यान खस्याएको थियो, त्यो कारणले गर्दा त्यो तिनीहरू अलिअलि चित्त नबुझे जस्तो त्यस्तो चाहिँ भएको छ कि मलाई।
जे होस् एज अ मदर सबै मन परिहाल्छ नि होइन।
हजुर
अब नवनायिकासँग नै कुरा गरौँ होइन, कस्तो भयो सुटिङ हुन्छ नि अब कहिले पनि फेस नगरेको कुरालाई एक्कासी त्यही पनि मम्मीले मुभीमा लिएर आइदिइहाल्नु भयो होइन।
सबैभन्दा च्यालेन्जिङ मैले ल्याङ्ग्वेज भयो भनेर भनेको थिएँ, किनभने मलाई नेवारी बोल्न फिटिक्कै आउँदैन। अनि फर्स्ट मुभी नेवारी पनि खेलाउनु भयो, किनभने मलाई नेवारी सिक्न मन थियो तर टाइम भइरहेको थिएन। अनि यो पनि एउटा अपर्च्युनिटी काइन्ड अफ थियो मलाई नेवारी सिक्नको लागि। अनि रमाइलो पनि भयो, नयाँ कुरा धेरै सिकेँ। अनि यसरी सिकेर अघि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई उहाँको अन्डरमा बसेर काम गर्दाखेरि कस्तो, जति हाँसे पनि मान्छे डेन्जर हुनुहुन्छ भित्र चाहिँ होइन।
मलाई एकदमै मलाई अब तपाईँको यो म नयाँ पनि हुँ होइन, तपाईँको ल्याङ्ग्वेजमा पनि अलिकति समस्या थियो, त्यही पनि दिदीहरूको साथमा काम गर्नु पाउँदा खुसी भयो, रमाइलो लाग्यो मलाई पनि।
एउटा छोरीलाई हुन्छ नि अब तपाईँ डेब्यु पनि नेवारी फिल्मबाट ल्याउनु भयो, किनभने सबैजना मम्मीहरूले चाहिँ होइन एउटा छोरीलाई चाहिँ ठुलै फिल्मबाट लिएर आउँछ भने सबैको एउटा हुन्छ, तर तपाईँले नेवारी मुभीबाट ल्याउनु भयो, वाइ हुन्छ सबले सोध्छन्।
हजुर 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 होइन, मलाई चाहिँ सब एकदमै मेरो सपना थियो, मेरो सपना अझ म एकदम सानोमा नेवारी फिल्म बन्थ्यो, त्यति बेलामा वर्षमा एक दुईवटा बन्थ्यो। मलाई नेवारी फिल्म खेल्न यति रहर थियो कि यति रहर थियो मलाई, यो म यसरी फिल्ममा आएर कलाकार बन्छु भन्ने सोचेको थिएन, तर नेवारी फिल्ममा चाहिँ गर्छु भन्ने मलाई एकदम रहर थियो। त्यो मैले इच्छा पुरा गर्न पाइनँ, उसको कुनै पनि इच्छा थिएन। त्यो कारणले मैले नेपाल भाषामा के गर्छु भन्ने मेरो सोच पनि छ, मैले गर्नु पनि पर्छ जस्तो लाग्छ, किनभने आफ्नो भाषाको लागि यत्रो कलाकार भएपछि के नगर्नु पर्यो। पहिला 12 वर्ष अगाडि एउटा यो 4 वर्ष हुँदा फिल्म बनाएको थिएँ मैले, यसलाई खेलाएको छु, त्यसमा पनि सानो रोल, पछि म क्लिप दिउँला होइन, युट्युबमा पनि छ, हेर्नुभयो हुन्छ सत्य धर्म भन्ने। त्यो फिल्म बनाइसकेपछि मलाई अब गरौँ अब गरौँ अब गरौँ भन्दा भन्दा त्यो फिल्ममा पनि मैले नयाँ केटी, नेपाली नेवारी भाषा नजान्ने केटीलाई पनि डेब्यू गरेको थिएँ मैले। पोखराको सिन्थिया सेन ताम्राकार भन्नेलाई डेब्यू गरेको थिएँ, त्यसले पछि एकदम राम्रो गर्यो। अनि मैले चाहिँ के सोचेँ भने म छोरीलाई भविष्यमा मर्दाखेरि पनि यति गरेको छु भन्ने मेरो आत्माले पनि शान्ति हुन्छ कि जसलाई उसलाई मैले सोधेको पनि थिएन, मैले आफैले उसले नाइ भन्ला भनेर मेरो लागि है छोरी एउटा गरिदिनुपर्छ भनेर मैले गरेको थिएँ। म एकदम खुसी छु होइन। नेपाली पनि उसले इच्छा भयो भने गर्ला, तर मेरो इच्छाको लागि यो मैले गराएको, मम्मीको इच्छा, मेरो इच्छा पुरा गराएको हो मैले यो चाहिँ।
पहिला मम्मीकै इच्छा त पुरा गर्नु। छोरीलाई चाहिँ हुन्छ नि कतिको अब मान्छ कि मान्दैन भने कतिको डर लागेको थियो जब
होइन, मलाई लागेन, मलाई थाहा छ मेरो छोरीले कस्तो छ भने। मैले भनेपछि उनीहरूले केही चिज पनि आजसम्म नाइ भनेको छैन। अब 17-18 वर्ष भएपछि केही भन्ला कि थाहा छैन होइन। आजको दिनसम्म उसलाई मन लागोस् नलागोस्, छोरी यस्तो है भने हस्, मनै नलागे पनि हस् भन्थ्यो। अनि त्यो कारणले गर्दा मैले सुरुमा हामी स्क्रिप्टमा बसेको दिन पनि यही सोफामा बसेर मैले उसलाई सबै काम कलेजबाट आएँ, कलेजकै ड्रेसमा राखेर फोटो एउटा खिचेँ। उसलाई भनेको थिएन, उसलाई हिरोइन बनाउने हामी पहिलेदेखि नै हामी कन्फर्म थियौँ, रवि म हाम्रो स्क्रिप्ट राइटर हामी सबै कन्फर्म थियौँ होइन। अनि तर उसलाई आएर आउने बित्तिकै फोटो एउटा खिचेँ। अनि मैले फेसबुक नयाँ कामको सुरुवात भनेर उसले मम्मी के हो भनेर सोध्यो कि अहिले चुप लाग्यो भनेर भन्दै भनिनँ मैले, किनभने अनि पछि सबै रेडी भइसकेपछि छोरी अब यो मुहुर्त गरिन हामीले पूजा गरेर छोरी अब पर्सिबाट यसो यसो सुटिङ छ, यो एउटा चाहिँ मेरो लागि गरिदिनुपर्छ है भन्दा उसले एक वचन पनि नाइ पनि हस् भन्यो। यति बोल्यो, मैले नेवार कसरी बोल्ने भन्यो, म स्क्रिप्ट दिन्छु, तिमी जसरी अरू चिज पढ्छौ त्यसरी नै पढ, म सिकाउँछु स्पटमा भने। उसले त्यसरी नै मैले स्क्रिप्ट पहिल्यै दिएर उसको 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 उसैलाई लेख्न लगाएँ। उसले कसरी लेख्थ्यो भने हामीले चाहिँ इङ्ग्लिस भयो भने नेपालीबाट लेख्थ्यौँ, उसले नेवारीलाई उसले इङ्ग्लिसबाट लेख्थ्यो क्या, इङ्ग्लिसबाट लेख्थ्यो। म केही नबुझ्ने फेरि होइन, ल तिम्रो पेज भनेर उसलाई दिन्थेँ। उसले मैले यो चाहिँ पेज भनेपछि उसले भन्थ्यो, त्यो इङ्ग्लिस हेरेर अनि नेवारी बोल्थ्यो क्या उसले।
त्यो प्रपोजलाई हुन्छ नि फर्स्ट मम्मीले गर्दाखेरि कति के भएको थियो रियाक्सन तपाईँको?
म पहिला मलाई चाहिँ म रेडी छैन जस्तो लागेको थियो होइन मुभीको लागि। अब मुभी भनेको त ठुलै हो, नेवारी झन् आफ्नो मदर ल्याङ्ग्वेजको, अनि मुभीकै लागि रेडी थिएन जस्तो लागेको थियो। अनि नेवारी चाहिँ कसरी बोल्ने भएको थियो कि मलाई, अनि त्यही डर लाग्थ्यो। तर अब त्यही मैले के अरे पढेर पुरा घोकेरै भनेको डायलगहरू बुझेर त्यो के भन्छ भनेर त्यो नेपाली बोलेको जस्तै नै नेपाली मिनिङ बुझेर त्यही फिल्ममा गएर गएर गरेको छु।
कतिको एकअर्कामा अब हुन्छ नि अब फिल्मको नाम त हामीले प्रनाउन्सिएसन गर्नु निकै नै गाह्रो छ नेवारी वर्ड, अलिकति हजुर प्रनाउन्स गरिदिनु
बिहा यानाको लक्ष्य मरुनी, बिहा गरेको एक महिना भएको छैन।
भनेको चाहिँ बिहा गरेको एक महिनापछि हामीले उहाँहरूको त्यसमा चाहिँ जोडी देख्न सक्छौँ दुईजनालाई।
जोडी श्रीमान श्रीमती।
कतिको कम्फर्ट भयो एकअर्कामा हुन्छ नि भिज्नको लागि?
हजुर, फर्स्ट सिनै हाम्रो एकदमै क्लोजवाला थियो। त्यति बेला हल्का अब फर्स्ट टाइम त्यस्तो केमिस्ट्री थिएन, त्यही भएर हल्का गाह्रो भएको थियो। पछि पछि त मिल्दै गएपछि सजिलै भयो जस्तो लाग्यो।
हजुरलाई
त्यस्तै हो। पहिला चाहिँ तपाईँको यस्तो थियो, तपाईँको अब हुन पहिला यो ठुलो मुभीमा चाहिँ मलाई इन्ट्री भएको थिएन होइन। तपाईँ पहिलोचोटि नै तपाईँको बेड सिनमा हामी दुईजना चाहिँ म सुतिराखेको हुने, मैले सपना देखेको अनि बुनुको हात समाएको हुनुपर्ने रहेछ होइन। त्यो त मलाई त ऊ भयो, कस्तो अड लागेर मैले चाहिँ तपाईँको यो त्यो टेक नै मैले 6-7 टेक खाएँ होला क्या तपाईँको।
अनि सबैभन्दा रमाइलो के हुन्थ्यो भने अब पुरा बेड सिन गरिरहेको छ, यसो गर न यसो गर न बुनु भन्छ क्या उसले।
अब थाहै छैन, अब थाहा नभएको कारणले एक त मलाई ल्याङ्ग्वेजमा प्रब्लम होइन, अब के त्यो बोलेको के भनेको मलाई पनि थाहा नहुने क्या, तपाईँको त्यही पढेको अनुसारले मैले त्यहाँ बोल्ने हो। त्यही भएर ल्याङ्ग्वेजको प्रब्लम हो एकतिर, अर्कोतिर तपाईँको अब एक्सपिरियन्समा नि
सुरुमै मैले उनीहरू दुईजनालाई अलिकति नजिक होस् भनेर कोही पनि नभएको सिन के, दुईजना मात्रै भयो भने त उनीहरू दुईजनामा अलिकति कम्फर्टेबल हुन्छ भनेर त्यो उसले सपना देख्छ, सपना देख्दाखेरि उसलाई माथिदेखि फिलिङ्सले छोएको सपना देख्छ कि, त्यो छो भनेको मरे छुन सके होइन, त्यो आत्तिएर के भने मतलब डर पनि भयो, फर्स्ट सर्टै भयो। मैले चाहिँ डाइलेक्ट नभएको फिलिङ्स मात्रै भयो भने उनीहरूलाई काम गर्न सजिलो हुन्छ, दुवैजना नेवार नबोल्ने मान्छे भनेर त्यो सर्ट गराएको थिएँ। अनि मैले दुई तिनचोटि गाली पनि गरेँ, तिम्रो गर्लफ्रेन्ड छैन, तिमीले बिहा गरेको छैन, तिमीले गर्लफ्रेन्डलाई सम्झेर गर भनेर भने। अनि क्यामराम्यानहरूले ल हेर आफ्नो छोरीलाई भनेको भनेर क्यामराम्यानहरूले मलाई भन्थ्यो कि म चाहिँ अब काम गर्दाखेरि छोरी भन्ने त्यो भन्ने फिलै हुँदैन होइन, अब फिलिङमा डुबोस् जस्तो लाग्छ। अनि म चाहिँ उसलाई गाली गर्थेँ, तिम्रो बिहा गरे भए श्रीमतीलाई सम्झ, श्रीमतीको पहिलो रात सम्झ, होइन भने गर्लफ्रेन्डलाई सम्झेर गर। अब टेकै हो कि हुँदैन, टेकै हुँदैन, अब हात कामिरहेको छ, गालामा यसो छुनुपर्ने छुँदै छुँदैन गालामा, अब त्यो बुनु बुनु भनिरहेको हुन्छ, झन् बहिनी भनिरहेको हुन्छ उसले होइन, छुँदै छुँदैन, 6 टेक भइसक्यो। अनि म एकचोटि मतलब कराएँ पनि, तिमी यसरी सम्झेर गर, त्यति त केटा मान्छेमा फिलिङ्स हुनुपर्छ नि भनेर गाली गरेँ। अनि त्यसपछि भयो।
रोमान्टिक सिन गर्न चाहिँ अलिकति गाह्रो भयो।
गाह्रो
मम्मीको अगाडि त सिन गर्नु कति गाह्रो हुँदो रहेछ,
मम्मीले भन्नुभयो जसरी अब त्यो गर्दाखेरि ममु हो दाइ हो भन्ने नै थिएन क्या मलाई। म पनि पुरा फिल्डमा डुब्न खोजिरहेको थिएँ, त्यही भएर त्यस्तो ममको अगाडि अक्वर्ड जस्तो भएन। अरूले भन्दाखेरि चाहिँ मम्मी भएर यस्तो सिन गर्न लाउँछ जस्तो भइरहेको थियो।
भनेर
तर जे भने अलिकति फिल हुन्छ नि त मम्मी भयो भने अलिकति अड हुने, त्यस्तो भएर तपाईँले भन्छ सुटिङ सेटमा नगएको त्यस्तो मोमेन्ट छ?
होइन, मैले गानाको बेलामा चाहिँ मैले भने नि, गाना जब लास्ट लास्ट सिन गर्ने बेलामा चाहिँ म अगाडि नै गइनँ, किनभने उनीहरूलाई एकदम गाह्रो पनि भइरहेको थियो। अब म भएपछि मलाई चित्त बुझ्दैन, मलाई फेरि कराउन मन लाग्छ होइन। अनि एक दिन सुटिङ गरेँ, अघिल्लो दिन, भोलिपल्ट आधा दिनसम्म म टाढाबाट हेरेँ, मलाई एकदम अब त्यो कराउन मन लाग्छ। अनि त्यसपछि अर्को सिन गर्नेलाई म आउँदैन, तिमीहरू जाऊ जस्तो खिच्ने खिच भनेर खिचेर पठाएको छु यही गानाकै बेलामा। तर राम्रै भएको छ।
मुभीमा प्रपोज गर्ने पनि थियो होला पक्कै पनि सिनहरू होइन, लभ परेपछि बिहे भएको त होला होइन। अब त्यो सिन त अब हामीले मुभी हेरेपछि हेर्नु पाउँछ, अहिले अलिकति हेरिदिउँ न कसरी गर्नुभएको थियो, अलिकति फिल आयो कि आएन, अलिकति हेर्न मन लाग्यो कि।
त्यही सपनावाला गरिदिउँ।
ओके
ल सुतिरहेको छु म।
ल ल ल, फेरि सुतिरहेको छु ल, त्यही सपनावाला के हराउने, त्यही
फर्स्ट
हात कि माथि माथिबाट यस्तो छ भने होइन, यस्तो देब्रे हातले यस्तो गर्ने थियो होइन,
फिलिङ्सवाला। हेर यस्तो फिलिङ्स आएर अनि मैले गाली गर्नु परेन, त्यस्तो गरिदिने कि त्यो।
ल अलिकति हामी हेरौँ न त होइन।
ल ल,
कपाल
ओके
म
एकदम एकदम फिलिङ्स।
म
सुतिरहेको छु है त,
दिदी अलिक टेक गर्नु न,
सुतिराखेको हुन्छु, म पनि
सुतिरहेको
1 2
सुतिराखेको हुन्छु होइन,
ल त्यो त्यही टेक एकदमै फिलिङ्सले छुने, हात समात्ने चाहिँ ऊ तिमी पनि दुवैजना सुतिरहेको हुन्छ। ल सपनामा गर ल, आँखा चिम्लेर गर ल, एक्सन।
आएको छु मेरो कपाल बिग्रियो।
होला न, तलसम्म गएर हात समात्नु पऱ्यो नि त। के पनि फिलिङ्स आएन।
किन किन यस्तो राम्रो हुनुहुन्छ, हट हुनुहुन्छ, त्यही पनि तपाईँलाई फिलिङ्स चाहिँ किन नआएको?
आया।
नर्भस भएर,
कि मम्मी भएर,
मम्मी भएर पनि
मम्मी भएर पनि प्लस अब
सासु मम्मी भएर तनाव भएर रहेछ नि त यहाँ, ज्वाइँलाई गाह्रो भयो नि त फिलिङ्स आउन।
फिल्ममा त सासु फेरि उसको मम्मी त मन्जु हो फेरि।
अब अहिलेको लागि चाहिँ प्रपोज गरिदिनु न त,
ल प्रपोजै गरौँ त, नर्मली प्रपोज गरेर जस्तो गरिदियो नि त। ल
कसरी
यसमा पनि उहाँले नै हो टेक गर्ने,
ल उसलाई तिमीले मन, तिम्रो गर्लफ्रेन्डलाई कसरी मनपर्छ भनेर त्यसरी नै भनिदियो नि त।
प्रपोज गर्नु पऱ्यो, एक राउन्ड घुमाउनु पऱ्यो।
प्रपोज एउटा केटीलाई प्रपोज गरिदियो ल।
हात
फिल्ममा पनि यस्तै हुन्थ्यो कि।
ओके रेडी सेडी गो है।
ल ल के बरु तिमी प्रपोज गरिदेऊ ल।
के गर्ने,
नेपालीमा,
इङ्ग्लिस नेपाली नेवारी जेमा गर्नु मन, ल जेमा गर्नु मन छ प्रपोज गरिदेऊ ल।
नेवारीमा त आउँदैन। एज अ हस्बेन्ड कि एज अ हेलो मैले तपाईँलाई भन्ने,
बोयफ्रेन्ड साथी जे भने नि भन न, अब
मैले तपाईँलाई पहिलो दिन देखेदेखि एकदम मन पराउँथेँ। I love you.
Answer देऊ नि त अब।
Same to thank you.
यस्तो लगाउने जोडी हामीले फर्स्ट टाइम देखेका।
सुटिङमा पनि यसरी नै लजाउने कि, अनि ऊ अप्ठ्यारो हुने, अनि ऊ सानो स्वरले बुनु अब गर न, बुनु बुनु भन्ने के, उसले सानो स्वरले बहिनीलाई के, बहिनी बहिनी भने अब बुनुले बुनु अब कसो गर्ने, अब सानो स्वरले उसले अब बेडमा सुतिरहेको हुन्छ नि, बुनु अब कसो गर्ने भन्छ कि। यिनीहरू यस्तो रमाइलो पनि भएको थियो, तर मलाई चाहिँ टेक भिडियोमा चाहिँ रिस उठ्थ्यो कि मलाई चाहिँ।
अब केमिस्ट्री यस्तो झट्ट हेर्दाखेरि त निकै नै राम्रो देखाएको छ, जोडी पनि सुहाएको छ। यो स्क्रिनमा हामीले स्क्रिनमै हेर्नुपर्छ, त्यो कहिले कुर्नुपर्छ हामीले?
हजुर, माघको लास्ट या अब शिवरात्रिको दिन त यो सेन्टी भाइरसले आमासँग जुधाउनु भएन, शिवरात्रि भएन, आमा र छोरीको जुधाउनु नि भएन।
आमा छोरीको जुटाउनु भएन होइन,
मैले चाहिँ उसको बर्थडे शिवरात्रिको पर्सिपल्ट त्यो दिन रिलिज गर्ने सोचेको छु।
शिवरात्रि पर्सिपल्ट
उसलाई आजसम्म भनेको छैन फेरि। पर्सिपल्ट।
ओके, सो कतिको नर्भस लागिरहेको छ यो हुन्छ नि फर्स्ट मुभीलाई लिएर?
हजुर, मेरो लाइक आफूलाई धेरै मिस्टेक भएको फिल भएको छ, त्यही भएर मिस्टेकहरू हुन्छ भनेर नर्भस त लागिरहेछ, तर अब त्यही मिस्टेकहरू निकालेर अब हाम्रो अडियन्सहरूले हेरिदिनुहुन्छ अनि भनिदिनुहुन्छ, त्यसपछि म मेरो अब पछि कसरी बेटर गर्न सक्छु भन्ने झन् सिक्छु जस्तो लागिरहेछ।
मिस्टेकबाट नै हामीले लर्निङ गर्ने हो नि त होइन,
हजुर हजुर हजुर।
हो,
पक्कै पनि। हजुर के भन्न चाहन्छ, एकदमै नर्भस हुनुहुन्छ उहाँ किन?
यो
I love you भन्दै अब झन्।
आमा के अगाडि अहिले
के भन्नु, अब फिल्म रिलिज हुँदैछ, दर्शक महानुभावहरूले राम्रोसँग हेरिदिनुहोस् र गल्ती भएको ठाउँमा कमेन्ट गरिदिनुहोस्। हामी स्वीकार्न अर्को मुभीमा केही गरी आयो भने अर्को मुभीमा सच्याउनेछु, कोसिस गर्नेछु भनेर।
यो मुभी हेरुन्जेलसम्म गीत पनि हेर्नुभयो, सुटिङमा पनि हेर्नुभयो, आफूले आफूलाई कतिको पाउनुभयो छोरीमा? अघि भन्नुभयो नि मेरो इच्छा थियो फिल्म खेल्ने, तर छोरीलाई मैले
होइन, छोरीले एक्टिङको हिसाबले चाहिँ एकदमै मिहिनेत गरे हो म भन्छु, किनभने बिचरा अब एक्टिङको खासै मजाले एक दुईवटा शब्द नेवार भन्दा मलाई खुसी लाग्छ। यति मिहिनेत गर्यो, नेवार भन्ने चिज थाहा नभएको मैले भनेको एक वचनमा नाइ नभनिकन होइन, एकदमै मिहिनेत गरेर गरेको छ। मलाई त राम्रो हुन्छ जस्तो लाग्छ। यो गीत पनि यति राम्रो हुन्छ भनेर हामीले सोचेकै थिएन सुरुमा होइन। अब दुवैजनालाई त्यो लिपसिङ गर्न नि, लिपसिङ सिकाउन नि कति बेर गाह्रो, त्यो हिसाबले छोरीले एकदमै मिहिनेत गरेको छ। तपाईँले सबैले भन्नुहुन्छ, सबैले भन्छ नेपाली फिल्ममा डेब्यू नगरिकन किन नेवारी फिल्ममा डेब्यू गरे भने, यो भने जति अगाडि धेरै सिक्ने, धेरै स्ट्रगल गर्नु पऱ्यो, त्यसपछि गर्न सजिलो हुन्छ भन्ने मेरो सोचाइ त्यो पनि थियो। उसले एकदमै धेरै मिहिनेत गरेको छ, अब राम्रो पनि हुन्छ होला जस्तो लाग्छ।
त्योभन्दा नि गीत आज रिलिज भएको छ, मेरी बासी चम्सुरी युट्युबमा छ, सबैले हेरिदिनु होला, हजुरहरूले पनि सेयर गरिदिनु होला। गीत मन पराइदिनु भयो भने फिल्म त अभियसली मलाई त राम्रो हुन्छ, कोसिस आफूले जन्माएको बच्चा यो मलाई राम्रो लागेको जस्तै फिल्म पनि राम्रो नै हुन्छ जस्तो लाग्छ। राम्रो
कतिजनाले चाहिँ भन्नु पनि हुन्छ कि अब अरूले राख्यो भने पैसा दिनुपर्छ, छोरीलाई राखेपछि पैसा दिनुपर्ने भन्ने हिसाबले हो कि
होइन होइन, त्यो चिज होइन, पैसा दिनुपर्ने नपर्ने भन्दा मैले यसले त फिल्मभन्दा पहिल्यै मसँग एउटा डिमान्ड गरेको छ। मैले या होइन, पैसा दिनु नपर्ने भन्दा पनि यसलाई के गरौँ भन्ने मेरो सोच थियो होइन, त्यो कारणले नेपाल भाषामा के गराएको भन्छन् मान्छेले भन्छन्।
कतिजनाले भन्नुहुन्छ नि त अब होइन।
अब त्यस्तै भन्यो भने मैले पहिलो नि अर्को सत्यधर्ममा पनि एकदम नयाँ एकदम फ्रेस केटीलाई ल्याएर नेवारी बोल्नै नसक्नेलाई ल्याएर मैले फिल्ममा डेब्यू गरेको थिएँ। त्यसपछि उसले नेपाली भाषाको फिल्ममा धेरै फिल्म खेले, उसले राम्रो एउटा रिपुटेड हिरोइनको रूपमा नेपाली भाषामा चिनियो त्यो होइन। त्यसले गर्दा पनि किन यस्तो नयाँलाई ल्याएको, बोल्ने पैसा कम दिनुपर्ने भएर भनेर मलाई भनेको थियो। भन्नेले भन्दै गर्छ होइन, आफू गर्दै जाने हो, गर्नु दिँदै जाने हो, जे जे भन्नुहोस् कमेन्ट गऱ्यो भने झन् राम्रो लाग्छ मलाई चाहिँ।
सुटिङको अलिकति रमाइलो पल अलिकति सेयर गरिदिनु।
सुटिङको रमाइलो भन्दा नि एउटा फन्नी मोमेन्ट थियो कि हाम्रो क्यामराम्यान हाम्रो त्यो गीत सुट गर्दा गर्दै खाल्टोमा खस्नु भएको थियो कि, जुन हामीलाई पनि थाहा थिएन। हामी घुमिरहेको थियो नाचेर होइन, कट भनेर भन्नुभयो, हेर्छु यस्तो दुखिरहेको छ भनेर भन्नुभयो होइन। अनि के भयो भनेको तिमीहरूको खिच्दा खिच्दै यहाँ लड्यो नि भन्नुहुन्छ, हामीलाई थाहा पनि थिएन कि अझ।
खाल्टोभित्रै छिरिसकेको थियो कि
त्यो चाहिँ हाँस उठेको थियो।
ओके, सो हामी अन्तिम अन्तिममा हुन्छ नि, तपाईँको छोरी कति धेरै बोल्ने भयो क्या, हामी फर्स्ट इन्टरभ्यूमा बोल्नु नै हुँदैन थियो, बा तपाईँले धेरै इम्प्रुभ गर्नुभएको रहेछ।
होइन होइन, ऊ मलाई त्यो बहिनीले लिएको इन्टरभ्यूभन्दा त्योभन्दा अगाडि इन्टरभ्यू म छक्क परेको थिएँ, दुइटा दिदीबहिनीले बोलेको थिएँ, यति बोल्छ जस्तो लाग्दैन थियो कि उनीहरू अब पढाइ सढाइ सबै ठिक छ, बोल्छ राम्रै गर्छ जस्तो लाग्छ मलाई। अब मैले डेब्यू गर्दैछु, अब गर्ला नि।
अब बुम र क्यामरासँग कम्फर्ट हुनु भइसक्यो।
हजुर,
ओके, सो अन्तिममा चाहिँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
यो मेरो फर्स्ट मुभी हो, त्यही भएर कति धेरै मिस्टेक पनि भएको छ होला, हेरेर मन पराइदिनु। अनि केही मिस्टेक भएको छ भने मलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
गीत कहाँ हेर्ने के गर्ने पनि भनिदिनु पऱ्यो।
गीत चाहिँ मेरी बासै चम्सुरी भन्ने च्यानलमा हेरिदिनुहोस्, अनि त्यसको पनि कमेन्ट, लाइक र सेयर गरिदिनुहोस्। Thank you,
मेरो यो फर्स्ट मुभी हो, सम्पूर्ण दर्शकहरूले हेरिदिनु होला, मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। र के भन्छ, नराम्रो भएको ठाउँमा कमेन्ट गरिदिनुहोस्, अर्कोचोटि हामी सच्याउने प्रयास गर्छौँ। यही भन्न चाहन्छु। धन्यवाद।
अर्कोचोटि चाहिँ अलिकति फिलिङ्स लिएर हजुर के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु, मेरो पहिलो डाइरेक्सन हो यो फिल्म होइन, नेपाल भाषाको गरेको छु, मातृभाषाको गरेको छु। मातृभाषाको फिल्म भए पनि गाना त सबैले बहिनीले बुझे जस्तो बुझिहाल्नुहुन्छ। आज रिलिज युट्युब मेरी भाषा चम्सुरीमा पनि रिलिज भएको छ, त्यो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु र फिल्मको बेलामा पनि बहिनीहरूलाई म यसरी नै बोलाउँछु, फिल्म पनि मन पराइदिनु होला भन्ने आशा गर्दै सबैसँग बिदा माग्न चाहन्छु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद र congratulation once again.
thank you so much.
Thank you, thank you.